ल भयो।
बिहानैबाट मजाले।
बिहान म बाखा हुन्ला त त्यहाँदेखि यस्तो गर्दा ढाड यस्तो भएर सड्किन सक्छ कि मेरो फेरि।
ल ल ल, बवाल गइरह।
छैन गरी। हामीले यो के गर्न लाग्छौँ भनेको चाहिँ यो गाउँको मान्छेदेखि लिएर सबै मान्छेहरू तपाईँहरू पनि चकित हुनुहुन्छ। एकछिनमा चाहिँ त्यो कुरा चाहिँ बुझिन्छ है, हामी के का लागि यस्तो दुःख गर्दैछौँ। अनि ल
त्यो टिन बोकेर तिनै देख्न।
ल अब हिँड केटाहरू, ल त्यो टिन चाहिएन सङ्गम, माथि हाल्यो माथि हाल्यो। आजभन्दा 10-12 वर्ष अगाडि चाहिँ माछा मारिन्थ्यो हामीले। भनेपछि सस्पेन्स चाहिँ खुल्यो त अहिले त। माछा मारिन्थ्यो हामीले 10-12 वर्ष पहिला। अहिले चाहिँ त्यही 10-12 वर्ष पहिलाको चाहिँ यादहरू चाहिँ ताजा बनाउनको लागि हामी चाहिँ हिँड्दैछौँ। अनि स्पेसल्ली हाम्रो टार्गेट भनेको माछा मार्ने हो, त्यही पनि एकजनाको भागमा 5 किलो, तिनजनालाई 15 किलो माछा चाहिँ हामी मार्ने हो नि टार्गेटमा हिँडिरहेको छौँ। किनकि जहिले पनि के अरे उडी छुनु चन्द्र भन्छ नि त, सपना ठुलो देख्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ सिधै 15 किलोको टार्गेट देखेको हो। अनि सो let's see, हेरौँ। यो खोल्सा चाहिँ भुतिया खोल्सा जस्तो छ, फेरि भिडियोमा देखेर सातो पनि जान सक्छ। सङ्गम थाहा छ नि भुतिया खोल्सा अनि यो। अनि ल बाटो दुःख चाहिँ हेर्नु, यत्रो मेहनत गरिरहेछौँ केटाहरूले, झ्याप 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 बोके खान् केटाहरूले। यत्रै माछा पाए झ्याप पाइयो भने त बोकेर ल्याउनु सकिन्छ होला नि होइन?
यत्रो बल बल
अँ तिन जत्रो माछा छ। ल केटाहरूले कन्फ्युज गरिरहेछ नि। यो चाहिँ हाम्रो दुईवटा जक्सन हो यहाँ, यता र यता। अनि चाहिँ हामी देब्रेतिरबाट गएर माछा मारिन्छ। अनि माछा यो टिन पाइपहरू किन ल्याएको भन्दाखेरि एकछिनमा चाहिँ त्यसको रहस्य चाहिँ बुझ्नुहुन्छ तपाईँहरूले। नलड है केटा, नलड है, लड्न चाहिँ नलड फेरि। हो यस्तै यस्तै ढौलकामा चाहिँ माछा मार्ने हो कि हाम्रो टार्गेट चाहिँ। अझै माथि पानी चाहिँ यत्रो ठुलो हो क्या। यो पानीमा चाहिँ ढबुल्का नराखिकन उता फ्याँक्नको लागि चाहिँ हामीलाई पाइप चाहिएको हो क्या। त्यो चाहिँ मेन कुरा चाहिँ त्यो हो क्या। यो यस्तो यस्तो ढौलकामा चाहिँ ने नटराखिने नि।
भाडा पुगिरहेको पानी यार। पानी कता फाल्ने त यार?
माछा अहिले चाहिँ मारेको भनेको यति हो। केटाहरू फालो भइसक्यो। अब यो ढबुल्के सिकाउनु लाग्यो। हामी लास्ट टाइम आएर अब हार खाइयो त भन्ने 12 बज्न लाग्यो। माछा चाहिँ यति यति जस्तो पाइयो।
अनि अब घर जान लाग्यो। घर जाने, नुहाउने, अनि एकछिन यसो खोलामा गएर पौडी खेलिन्छ, अनि भात खाने, चल्ने। ल।
उयो।
मिठो लडाएको छ कि क्या?
आछु। अहिले त खिचिदियो। उए। हजुर? ऊ यहाँ रहेछ नि, दामी नुन ठाउँ त।
के अरे? यहाँ
तान्दैन। ए, यो झ्याम्टा खस्यो। झ्याम्टा। यस्तो छ बाटो। डट बाइक हो, डट।
डटले जत्तिकै त हान्छ क्या म।
अझ माथि हो नि।
कतिको डर रहेछ, अब डरै रहेछ, खुस्की खाएन भने। नर्मल यस्तो गर्दै है। डट बाइक नै फर्स्ट होला यो।
यो ढुङ्गै ढुङ्गा खायो बाटो।
अहिले फेरि मेरो फेरि उगा क्या।
चाहिँ म पसलमा जाँदैछु।
अनि चाहिँ म पसलमा जान्छु, खानेकुरा लिएर आउँछु। खानेकुरा लिएर आउनु बिर्स्यो भन्दै। अनि त्यही हो, आज माछा माऱ्यौँ बिहान, खाना खाएर आइयो। अनि चाहिँ म सोल्टी जाँदैछु। यहाँ फेरि यस्तो उकालो यहाँ सब अब धेरै छैन, सब यहाँ बाँसघारी छ। त्यो त बाटो बनाउँदैछ त्यो उकालो। अनि म हिँडेको यहाँ कागती रहेछ, अनि त्यसलाई चिरिप पार्नु पऱ्यो कागती। अनि चाहिँ म पसल पुग्नु लागिभयो, बाटो आयो ठ्याक्कै। अनि चाहिँ यहाँ सिउडी पनि छ। ल अब पसल आइभ्याइयो हो, उ त्यो निलो राखिदिन्छु अहिले ठ्याक्कै। हजुर के
हामीले के गरे भने चाहिँ माछा बनाएको चाहिँ यति मात्रै माछा पाइयो, त्यो बनाएर ल्याइयो माछा। अनि त्यहाँबाट फ्रुटी सुरुटी सामान ल्याइयो। अब एकछिन पौडी खेलिन्छ अब खोलामा। अनि यहाँ यो खोलामा धेरै यादहरू छ नि त। आजको चाहिँ स्पेसल भए मैले खासै युट्युबमा भिडियोहरू त बनाउनु नआउँदैन,
पहिलाको जिन्दगी जस्तो भइरहेछ आज।
छोडिसकेँ। तर चाहिँ आजको चाहिँ मजा आइरहेको थियो क्या। आज के अरे 10-12 वर्ष अगाडि जसरी माछा मार्न गइन्थ्यो हामी बिहान बिहान स्कुल उ गरेर, अनि आमाको पिटी खाइन्थ्यो, त्यो वाला जिन्दगी। अनि खोलामा आइन्थ्यो, खोलामा पौड्न नआइरहेको छ, अब त्यो वाला जिन्दगी चलिरहेको छ कि। अनि यत्रो दिनसम्म सुतेर सुतेर मात्रै बसिरहेको थिएँ। यी सङ्गम हेर्नु न, सङ्गम जत्रो हुँदैन यत्रो, योभन्दा सानो सानोमा, योभन्दा नि यो नौमा पुग्यो हामी 7मा 6मा 8मातिर चाहिँ त्यतिखेर पनि पौडिनु त आइन्थ्यो हामी।
यो त नौमा पुग्यो।
अनि त्यसरी चाहिँ आइन्थ्यो, अनि डह्रो पिटी खाइन्थ्यो आमाको, माछा मार्न गइन्थ्यो, माछा मारियो। अनि अहिले चाहिँ खोलामा यहाँ चाहिँ बयर थियो क्या। यहाँको कहानी कस्तो छ भने
कुन चाहिँ कसो गर्ने लडेको
यहाँ बयरको कहानी कस्तो छ भने यहाँ चाहिँ यहाँबाट हामी बयर टिपिन्थ्यो, पछाडि पछाडि हिँड्नु नि केटा भिडियोमा देखिन्थ्यो कि तिमीहरूलाई। बयर हामीले टिपिन्थ्यो यहाँ, बयर टिपेर चाहिँ अनि खोलकमा चाहिँ यो कुरा चाहिँ मैले हिजोको अर्को भिडियोमा भने चाहिँ खोलकमा के मतलब भने चाहिँ कापीको एक पात्तामा क्या बिचबाट निकालिन्छ नि हो, त्यसमा चाहिँ बयर भरि एक प्लास्टिक लिएर गयो बेच्ने क्या, बेचेर चाहिँ अनि कापी बनाउने मोटो त्यस्तो होला गरिन्थ्यो क्या हामीले। अनि याद छ होला कुनै धेरैले अरूले पनि गर्थे, अरू स्कुलमा गर्थे नाइ त्यो त थाहा भएन अरू गाउँमा, तर हामीले चाहिँ त्यस्तो गरिन्थ्यो।
दाइ यहाँ पनि थियो होइन र पहिला, यहाँ पनि थियो के र?
हाम्रो त
खै अहिले
राम्रो राम्रो भन्दाखेरि कस्तो हुन्थ्यो नि,
ओहो यहाँ त
ठ्याक्क हाम्रो पालाको बचपन चाहिँ हाम्रो
यहाँ त हेर्न पऱ्यो।
पालाको सानोको जिन्दगी चाहिँ एकदमै त्यतिखेर मोबाइल फोन थिएन होइन। अहिले चाहिँ त्यस्तो मान्छेलाई केही पनि थाहा छैन। अहिलेको बच्चाहरूलाई चाहिँ सङ्गमले नै गुच्चा खेल्न जाने नि। अहिलेको बच्चाहरूलाई गुच्चा खेल्नै आउन। हामी
तरिका थाहा छ तर खेल्न जाने
त्यत्रो उमेरमा गुच्चा खेल्ने, चुङ्गी खेल्ने,
गच्चीहरू थाहा छैन।
कच्ची खेल्ने, अनि त्यो मोजाको
गच्चीहरू थाहा
त्यो उठा यत्रो उठा ढुङ्गा पखाल्ने
बल फुटबल खेल्ने, तेलको पकाउ बनाएर खेल्ने, के के गरिन्थ्यो त।
के भन्छ? के भन्छ?
अहिले त फोनै फोनमा छ नि त।
खेलिन्थ्यो हामी त्यो घरतिर
अनि हो त्यो वाला जिन्दगी देखियो, पछि मोबाइलको देखियो। अनि त्यो बिच त्योभन्दा अगाडि हामीले त त्यतिखेर बिजुली नआउँदाखेरि टुकी लाइटको पनि देखियो, धेरै कुराहरू देखियो नि त हामीले। अनि त्यो कुराको यादहरू चाहिँ अहिले पनि छ।
यसलाई थाहा छैन टुक्लाइट भन्छ, टुक्लाइट भन्छ, ढेउी भन्छ, ढेउ के
टुक्लियार थाहा छैन तर सोलर भनेको थाहा
सोलर भनेको त हो, त्यो ढ्याप्लिन बालियो।
ढेउीहरू के अरे थाहा छ तँलाई? थाहा छ।
ल यहाँ चाहिँ हामी ठ्याक्क पुगेको चाहिँ देखाउँछु मैले।
सानो थाहा तर।
अझ एक दिन कस्तो गर्न मन लाग्यो भने चाहिँ खोलामा क्या ठ्याक्क आएर धेरैजना 10-20 जना क्या, अनि त्यहाँ हाम्रो गाउँका पहिला पहिला ठुलोहरू उयोहरू आउँथ्यो क्या, यहाँदेखिबाट यसरी छेकेर क्या, छेकेर यहाँदेखि चाहिँ सबै यतातिर सुकाएर खोलाएर यतातिर विष हान्थ्यो क्या। विष भन्दाखेरि त्यस्तो विष होइन, त्यो उमाई बुटामा हुने कि खिराहरू त्यस्तो होला कि चिलाउनेहरू थिचेर हालेर चाहिँ माछा मार्थ्यो क्या। हो त्यस्तो माछा मार्न मन लाग्छ एक दिन, त्यो आयो भने त्यो वाला भिडियोमा नि रोचक हुन्छ नि त, त्यो वाला पनि बनाउनु हुन्छ। तर चाहिँ अब समय हेरौँ, समय अझै लम्बा बस्ने लम्बा भयो भने चाहिँ धेरै कुरा आउँछ, नभएदेखि चाहिँ आउँदैन।
उहाँ
झर्ने बाटो यही होइन।
हो त्यहाँबाट
ल
ठ्याक्कै हो यो काएर भन्छ यहाँ। मैले किन कस्तो मतलब बनाउनु पर्ने, मतलब
यहाँ पनि
मैले यो भिडियोमा अनि अहिले चाहिँ मैले खासै रिसेन्टली चाहिँ युट्युबमा बनाउन कि टिकटकहरूमा चाहिँ म जे हो त्यहीवाला भिडियो बनाएर के अरे
के लाग्यो
जे हो त्यहीवाला भिडियो बनाउँछु कि।
खाने
तर यो पनि हाम्रो पहिला पहिला कुराहरू चाहिँ हामीले कैद गर्न सकिनँ, तर बोलेर चाहिँ भनेर चाहिँ एक दिनमा पनि गएर चाहिँ यो कुरा कैद गर्न सकेको नि त। अनि पछि हेर्न मजा आउँछ केटाहरूलाई सम्झिने धेरै मान्छेहरू हुन्छ नि यहाँ सँगै केटाहरू कति हुन्थ्यो माने नि आउने आउने पौडिन्थ्यो माने। अहिले त खासै यस्तो हो नि। ल काम
यहीँ पौडिदिउँ क्या हामी।
एउटा घटना भन्नु नि, यहाँको केही घटना छैन हजुरको? टाउको साउको काटेको केही
यहाँ छ नि, यहाँ म के अरे
मेमोरी छ कि
यही हो टाउको काटेको।
यहाँ थिएँ म कि कहाँ थिएँ, यहाँ तिमीहरू उल्टे हान्दाखेरि
यहाँनिर? कस्तो यो
हो त्यहाँ तिमी त्यहाँभित्र उल्टे हान्दाखेरि त्यहाँ तिमी चाहिँ मन्टो चाहिँ गड्यो अनि चाहिँ यस्तै यस्तै भयो क्या। यहाँ तिमी हान्दाखेरि कसको यहाँ टाउको ठोकिएको थियो कि कुशलको हो कि कसको हो?
त्यसको मन
अनि यहाँ नवीनहरूले, नवीनले नि, नवीन धेरै थियो केटाहरू, धेरै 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 धेरै।
ए यिनीहरूलाई पठाइदिनु न भन्छ।
त्यहाँ माथि चाहिँ मान्छे छन्। पहिला त्यस्तै मान्छेहरू सब खोलाभरि हुन्थ्यो क्या।
ल भयो।
बिहानैबाट मजाले
बिहान एउटा म बाखा हुन्ला त, त्यहाँदेखि यस्तो गर्दा ढाड यस्तो भएर सड्किन सक्छ कि मेरो फेरि
ल ल ल बवाल ल गइरह।
छैन गरी।
कागती फालिदिन्छु, कागती छोड।
मेरो मनको व्यथा हुन सकिन माया। आउनु माछा देखाउने भिडियो गरेर गरेको छस्, माछा देखा त्यहाँ हाम्रो।
औ कहाँ छ र यहाँ माछा? ठुलै रहेछ यहाँ त।
पकाएको क्या, पकाएको मासु देखाएको।
ए पकाएको माछा चाहिँ त्यो झोलामा छ है।
ए यहाँ सुट्टा, मैले सुट्टा खान्छु क्या।
दिन हानेको। ए डर लाग्यो मलाई त, यस्तोमा त कहिल्यै पौडेको थिएन। डर लाग्यो नि। एकपल्ट हम फालिदिन्छु जसो होस्।
ए माछो माछो आज दिनभरिको हाम्रो कमालै यो, दिनभरि गरेर दिनभरि होइन दिनभरि नि लाग्यो त मैले 12 बजीसम्म मारेको माछा भनेको यही हो हाम्रो।
बिहान
चलो हामी खाथे ल, आऊ केटा ल।
ल ल नगर्नु के
हामी अलमोस्ट 1-2 घन्टा पौडी खेलेपछि थाकेर हामी हिँडेको अब। सङ्गम 3 केजी दुब्लायो सङ्गम, प्यान्ट नि खकुलो भइसक्यो त्यसलाई। ल हामी अब बाइकसम्म हिँडेर जान्छौँ, त्यसपछि बाइक दिएर फेरि घरपछि फेरि अनि अर्को जिल्ला जानु छ फेरि, स्याङ्जा जिल्ला कटेर ठ्याक्कै अनि पाल्पा जिल्ला पुग्न छ। अब देखाउँछौँ हामी नजारा। तिर्नै छ कि मैले बाइक भए आइयो ठ्याक्क। ल अब यहाँबाट निस्किन्छ यो बाटो। अब
एकछिन। चढ्ने। एकछिन एकछिन ल। यो अब त।
जानु जानु।
ल ल। गर्ने। ल।
खाइयो।
अनि।
ल हामी घर आयो अब। अनि त्यस्तै एक्टिभिटी होला केही होला हुने होला छैन, त्यही भएर यो भ्लगलाई चाहिँ यहीँ एन्ड गरिन्छ। अनि यो देखाउनुको मतलब के हो भने चाहिँ पहिला पहिला कुराहरूलाई चाहिँ अनि देखाउनु मात्रै खोजेको त्यही हो।